सभामुख महोदय, कुनै एउटा देशलाई ध्वस्त गर्नु छ भने यो 21औँ शताब्दीमा बम बारुद र क्षेप्यास्त्र हान्नु पर्दैन, शिक्षाको गुणस्तर घटाइदिए पुग्छ भनेर भनिन्छ। र विद्यार्थीहरूलाई परीक्षामा चोर्न दिएपछि र गुणस्तर घटाइदिएपछि त्यसरी पास भएका इन्जिनियरहरूले बनाएका भवन र पुलहरू भत्केर त्यहाँका जनता मर्नेछन् र त्यसरी पास भएका डाक्टरहरूको कारण त्यहाँका बिरामीहरू मर्नेछन् र त्यसरी पास भएका अर्थशास्त्री र लेखापालहरूको कारण त्यहाँ भ्रष्टाचार बढ्नेछन्। त्यसकारण यो इन्जिनियरिङ शिक्षालाई गुणस्तरीय बनाउनको निम्ति जुन इन्जिनियरिङ परिषद ऐन अहिले प्रस्तुत भएको छ, यसलाई एकदमै राम्रोसँग इन्जिनियरिङ शिक्षालाई गुणस्तरीय बनाउनुको निम्ति हामीले छलफल गर्नु आवश्यक छ। र यसमा इन्जिनियरिङ परिषदमा निजी कलेजका प्राध्यापक र निजी व्यवसायमा संलग्न इन्जिनियरहरूलाई पनि राख्ने गरी आएको छ र त्यो राखिएको पनि छ। र यो सरकारी निकाय भएको हुनाले निजीको प्रभावमा रहनुहुन्न, यसलाई राख्नुहुन्न। र साथसाथै इन्जिनियरिङ परिषदलाई भन्दा पनि सम्बन्धित विश्वविद्यालयलाई इन्जिनियरिङ शिक्षाको विद्यार्थी भर्नाका आधार, शिक्षण संस्थाका भौतिक पूर्वाधार र शैक्षिक मापदण्ड तोक्ने र सोको अनुगमन तथा मूल्याङ्कन गर्ने जिम्मा दिनुपर्छ। विश्वविद्यालयलाई जिम्मा दिँदा उपयुक्त हुन्छ। र साथसाथै भक्तपुर नगरपालिकाले सञ्चालन गरेको ख्वप कलेज अफ इन्जिनियरिङ एउटा छ र त्यसमा यो इन्जिनियरिङ परिषदबाटै अनुगमन भएर 2074 साल साउन 1 गते पूर्वाधार तयार भई कम्प्युटरको लागि स्वीकृति प्राप्त भएको, त्यसअनुसार कक्षा सञ्चालन भइरहेको, तर हालसम्म पनि यो मन्त्रालय हुँदै मन्त्री परिषदसम्म जानुपर्ने भनेर अड्किएको छ। र मान्य मन्त्रीज्यूसँग म आग्रह गर्न चाहन्छु, देशका विद्यार्थीहरूलाई सस्तोमा पढाउने एउटा मात्र भक्तपुर नगरपालिकाबाट सञ्चालित ख्वप कलेज अफ इन्जिनियरिङलाई यो सम्बन्धन दिएर जनताका छोराछोरीहरूलाई सस्तोमा पढाउनेमा हामी सबै मिलेर योगदान गरौँ र निजी कलेजहरूको भनाइमा लागेर नगरपालिका जस्तो स्थानीय तहले सञ्चालन गरेको कलेजलाई आलताल गरेर हामीले विद्यार्थीलाई तनावमा राखेर सुताउने काम नगरौँ, परीक्षामा कमजोर बनाउने काम नगरौँ, यही आग्रह गर्न चाहन्छु। धन्यवाद।